2025 को कुराकानी गर्ने हो भने चलचित्र छावा भन्दा बाहेक बलिउडमा त्यस्तो धेरै कमाइ गर्न सक्ने मुभीहरू एकदमै कम बनेका छन्। साँच्चीकै बलिउडमा पछिल्लो समय सैयारा चलचित्रले एकदमै बलिउडको बक्स अफिसमा एकदमै तहल्का पिटिरहेको छ। साथीहरू, बलिउडलाई एकचोटि के सिकाएको छ भने एकदमै स्टार कास्ट र एकदमै महँगो महँगो बजेटमा बनेको फिल्म मात्रै सफलता प्राप्त गर्न सक्छ भन्ने मान्यता चलचित्र सैयाराले तोडिदिएको छ। बजारमा जतासुकै पनि एकदमै चलचित्र सैयाराको चौतर्फी एकदमै चर्चा परिचर्चा छ। पक्कै पनि यो चलचित्र एकदमै सफलता हुनुमा एकदमै दर्शकको मन जितिरहेको पाइन्छ। र बलिउडले पनि सिक्नुपर्ने कुरा के छ भन्दाखेरि एकदमै दर्शकको मनमा बस्न सफल चलचित्र बनायो भने न त स्टार कास्ट न त एकदमै ठुलो हाई बजेट नै चाहिन्छ भन्ने कुरा मान्यतालाई यो चलचित्रले एकदमै तोडिदिएको छ। आजसम्मको हामीले चाहिँ कलेक्सनलाई मात्रै हेर्ने हो भने बलिउड बक्स अफिस कलेक्सनमा लगभग 246 करोड चाहिँ यो चलचित्रले कमाइसकेको छ। यस चलचित्रको कुल बजेट भने जम्मा 60 करोडमा निर्माण भएको चलचित्र हो यो। म्युजिकल ड्रामालाई एकदमै पर्दामा पर्फेक्ट रूपमा देखाउन सक्ने निर्देशकको रूपमा चिनिएको मोहित सुरीको चाहिँ यो अर्को एउटा रचना हो। योभन्दा अगाडि हामीले पक्कै पनि चलचित्र आशिकी 2 पनि हेरिसकेको छ। चलचित्र आशिकी 3 पनि बन्ने क्रम एकदमै जारी छ। र मेलोडियस साङ्गीतिक जुन ड्रामा जुन छ त्यो ड्रामाबाट चाहिँ अब जेनजी पुस्ताको मन छुने गरी यो चलचित्र बनाइएको पाइन्छ। चलचित्रमा नवकलाकार आहान पाण्डे, अनित पड्डाले एकदमै जादुमय तरिकाले अभिनय गरेको पाइन्छ। चलचित्रको सुरुवाती दृश्यमा जब बोयफ्रेन्डले चाहिँ अब उसलाई रिजेक्ट गर्छ मङ्नीको बेलामा, त्यो बेलाबाट चाहिँ अब फ्ल्यासब्याकमा गइसके पछाडि चलचित्रको कहानी सुरुवात हुन्छ। चाहे बलिउडमा होस् चाहे नेपालमा होस्, जहाँसुकै पनि सङ्गीतलाई एउटा फिलरको रूपमा मात्रै चलचित्रमा राखिएको पाइन्छ। र हिन्दी चलचित्र सैयाराले चलचित्रलाई फिलरको रूपमा एउटा भाग मात्रै होइन, सङ्गीत एउटा चाहिँ अब पुरै कथा बन्न सक्छ, पुरै इन्डस्ट्रीलाई चेन्ज गर्न सक्ने खालको चाहिँ अब कथाहरू सङ्गीतको माध्यमबाट पनि आउन सक्छ भन्ने कुरा ठुलो चुनौतीको रूपमा देखा परेका छन्। हामीले चलचित्रलाई हेरिराख्दाखेरि हामीलाई चाहिँ कतै पनि बोर फिलिङ्स हुँदैन। यो चलचित्र यस्तो बनेको छ कि नवकलाकार भए तापनि यो जोडीले एकदमै राम्रो सम्भावना देखाएका छन्। हुन त यसभन्दा अगाडि जस्तो आशिकीमा राहुल रोय, त्यसै गरी कुमार गौरव, यी लगायतका कलाकारहरू पहिला पनि डेब्यू चलचित्रमा एकदमै सुपरहिट भएको थियो। बिस्तारै उनीहरूको करियरको ग्राफ भने ओह्रालो लाग्दै गएको थियो। तर चलचित्रमा नवकलाकार आहान पाण्डेले भने एकदमै सम्भावना देखाएको छ। यही रफ्तार र यही सम्भावनालाई उसले आगामी दिनमा अझै निखार्दै जाने हो भने बलिउडमा सुपरस्टारको चाहिँ नाम लिस्टमा उसको पनि नाम पर्ने पक्कै पनि हामी देख्न सक्छौँ। चलचित्र सैयारा हिट भइसके पछाडि बलिउडमा एकदमै सर्च गरिएको सेलिब्रिटी अन्तर्गत अनित पड्डा पनि परेका छन्। यसो त बलिउडमा एकदमै टप सेलिब्रिटी सर्च गर्ने क्रममा निर्देशक मोहित सुरी, त्यसै गरी आहान पाण्डे, अनित पड्डा सबै टप 10 लिस्टभित्र अटाएका छन्। यत्र तत्र चर्चा परिचर्चा भएको कारणले गर्दा पनि सबैले उनीहरूलाई नै खोजेको हुन सक्छन्। पछिल्लो समय बलिउडमा एकदमै स्टार कास्टको चाहिँ प्रभाव एकदमै भएको पाइन्छ। स्टारलाई मात्रै मान्यता दिँदाखेरि कतिपय मौलिक कथाहरू चाहिँ बलिउडमा आएको पाइँदैन। पछिल्लो समय हलिउड शैलीलाई पछ्याउँदै जाने, त्यसै गरी साउथको रिमेकहरू बन्दै जाने क्रम एकदमै बढ्दो पाइन्छ। र पनि बलिउडलाई यो चलचित्र मार्फत एउटा सन्देश गइसकेको छ। पक्कै पनि एकदमै दर्शकको मन छुने खालको चाहिँ अब रोमान्टिक खालको चिजहरू हामीले जोड्न सक्यौँ भने र त्यस पछाडि चलचित्रले त्यो किसिमको दर्शकलाई मन टच गर्ने खालको फिलिङ्स दिन सक्यो भने चलचित्रहरू एकदमै सफलता हुन्छन् भन्ने कुरा चलचित्र सैयारा मार्फतबाट सन्देश दिन खोजिएको पाइन्छ। अन्तमा आशिकी 2 मा चाहिँ एकदम वियोगान्त देखाए पनि यस चलचित्रको क्लाइमेक्समा एकदमै हृदय विदारक तरिकाले दृश्यहरू देखाएको पाइन्छ। र यो दृश्यले जो अन्तिमको 30 मिनटको दृश्य जुन छ त्यो दृश्यले जो कोहीलाई पनि एकदमै हृदयलाई छिया छिया बनाउन सक्छ। मेलोडियस ड्रामा चलचित्रमा चाहिँ अन्तिममा संयोगान्त भएको कारणले गर्दाखेरि अन्तिममा हिरो हिरोइनको चाहिँ पुनर्मिलन भएको देखाएको पाइन्छ।
चलचित्र हेरिसके पछाडि मलाई चाहिँ एकदमै राम्रो लाग्यो। हजुरहरूलाई यो चलचित्र हेरिसक्नु भएको छ भने यो चलचित्रको मुख्य मुख्य पक्षहरू कुन कुन राम्रो लाग्यो हजुरहरूलाई, पक्कै पनि त्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस् र नयाँ नयाँ भए तापनि च्यानललाई एकदमै माया गरिदिनु होला र अन्त्यमा च्यानल फिल्म नेपाललाई भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद।